पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
घर जति बनेको बनेछ, बनाउनेले सोधेको सोधेछ, ठिक छ कि छैन, ठिक छ कि छैन, ठिक छ कि ठिक्दैन। त्यतिकैमा ठेकेदार आयो, पाइप्स र फिटिङको कुरा उठायो। बल्ल दीपकजी ढुक्कले मुस्कुरायो अनि प्लम्बर पाइप्सको बारे आफै सुनायो। ठिक छ, मजाले ठिक छ।
टिकिरहने क्वालिटी, लिकेज प्रुफको ग्यारेन्टी। थाहा नभएको कुरामा पो सोध्ने नि, प्लम्बर पाइप्स र फिटिङको कुरामा त आँखा चिम्लेर रोज्ने नि, किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दशौं राष्ट्र खेलकुद मिति बारम्बार सर्दा तयारीमा अन्यल हो। अब यस्तै न्युज पढ्दै तपाईँले जित्न सक्नुहुन्छ 50 लाख रुपियाँसम्म। राजधानी पत्रिकाले ल्याएको छ राजधानी ग्राहक योजना, जसमा बम्पर उपहार रहेको छ 50 लाख। र त्यति मात्रै होइन, साथसाथै हरेक हप्ता 20 जना लकी विनरले 5,000, हरेक महिना 10 जना लकी विनरले 50,000, थर्ड बम्पर प्राइजमा रहेको छ 5 जनालाई 1 लाख रुपियाँ, सेकेन्ड बम्पर प्राइजमा रहेको छ 1 जनालाई 5 लाख रुपियाँ र फाइनली फर्स्ट बम्पर प्राइजमा रहेको छ 50 लाख रुपियाँ। है, ढिला नगर्नुहोस्, आजै राजधानी पत्रिका किन्नुहोस् र आफ्नो भाग्य चम्काउनुहोस्।
एभिन्युज एट 7 को साथमा
Kesh King Ayurvedic anti hair fall shampoo, अब लहराउने छ कपाल।
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। खबरको प्रारम्भमा मूल खबर। सिन्धुलीको गोलन्जोर हायु परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन। प्रहरीद्वारा उर्मिला हायुको परिवारको खोजी जारी। भूमि ऐनले गिरिबन्धु चिया बगान सम्झाएको प्रतिपक्षी सांसदको भनाई। प्रदेशले अपनत्व लिने वातावरण बन्नुपर्नेमा जोड। श्रावण महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिर सहित देशभर शिवालयमा दर्शनार्थीको दिनभर घुइँचो। बोलबममा पनि हजारौं सहभागी। नयाँ पर्यटन नीति सार्वजनिक, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने मन्त्री पाण्डेको भनाई।
हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ।
सुर्खेतमा रहेका लोपोन्मुख राउटे समुदाय वनजङ्गल जोगाउने अभियानमा अन्य समुदायसँग घुलमिल गरेर वृक्षारोपण। थाइल्यान्ड र कम्बोडिया बीच मलेसियामा भएको शान्ति वार्ता सकारात्मक, दुई देशबीच 24 घण्टे युद्धविराम गर्ने सहमति। र दशौं राष्ट्रिय खेलकुद मङ्सिरभित्र सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन, मिति र स्थान परिवर्तन नगर्न ध्यानाकर्षण।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Jagadamba Ultra Premium OPC Cement.
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
एभरेस्टको मोमो मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि मोमोलाई दिनुहोस् एउटा स्पेसल टेस्ट। एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुलीको हायु परिवार सम्पर्कविहीन सम्बन्धी प्रसंगबाट। सिन्धुलीको गोलन्जोर स्थित एकै घरका 16 जना सम्पर्कविहीन भएका छन्। गोलन्जोर गाउँपालिका 6 छेतपा नजिकको एक हायु परिवार नै सम्पर्कविहीन भएका हुन्। गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को छेतपा नजिक भण्डास बिपर कटेरी भन्ने स्थानमा बसोबास गर्ने उर्मिला हायुको 16 जना परिवार सम्पर्कविहीन भएपछि प्रहरीले खोजी सुरु गरेको छ। हराएकाहरूको घरमा बाख्रा, कुखुरा, भैँसी अलपत्र अवस्थामा रहेको प्रहरीले जनाएको छ। घरमा 18 जना रहेकोमा एकजना काठमाडौँ र एकजना विदेशमा रहेको स्थानीयले बताएका छन्। जंगलको बीचमा रहेको सो घरका मानिसहरू कतै घुम्न वा आफन्तको घरमा गएको हुन सक्ने अनुमानमा खोजी कार्य जारी राखिएको छ। सांसदहरूले निजामती विधेयकमा रहेको कुलिङ पिरियड र झापाको गिरिबन्धु चिया बगानले गर्न खोजेको जग्गा सट्टापट्टा प्रयास सम्झेका छन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको संशोधनकर्ता सांसदसँगको छलफलमा सहभागीहरूले कानून निर्माणमा स्वार्थ समूह कसरी हावी हुन्छन् भन्ने कुरा कुलिङ पिरियडको प्रावधान निष्क्रिय हुने भाषा विधेयकमा राखिएको घटनाले देखाएको बताएका हुन्। माओवादी केन्द्रका सांसद माधव सापकोटा भूमि ऐन आयो कि गिरिबन्धु सम्झिने अवस्था रहेको बताएका छन्। निजामती विधेयकमा जस्तै भूमि विधेयकमा पनि गडबडी भयो भन्ने पर्न दिन नहुने उनले बताएका छन्। सोही पार्टीका लेखनाथ दाहालले भूमि सम्बन्धी नेपाल ऐन संशोधन विधेयकमा गिरिबन्धु चिया बगानलाई ख्याल गरी केही प्रावधान राखिएको दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भूमि विधेयक पनि दूरगामी असर राख्ने विधेयक भएकाले यसमा पनि स्वार्थ समूह घुस्यो कि भन्ने पर्न नदिने गरी ऐन बनाउनु पर्ने बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भूमि विधेयक प्रदेश सरकारसँगको समेत सम्बन्धित रहेको बताएका छन्। विपक्षी दलहरूले समेत यो विधेयक प्रदेश र स्थानीय तहसँग सम्बन्धित रहेको भनी प्रश्न गरिरहेकै बेला कंग्रेस महामन्त्री शर्माले प्रदेशले अपनत्व लिने वातावरण बन्नुपर्ने बताएका हुन्। कंग्रेसकै सांसद जीवन परियारले वन ऐन संशोधन गर्दा संविधान र सर्वोच्चको फैसला हेर्न आवश्यक रहेको बताए, जसमा जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव पनि प्रस्तावित भूमि विधेयकले संविधानको मर्म र भावनालाई आत्मसात नगरेको बताए। भूमि र वन प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्ने विषय भएको उनको भनाइ छ। संसदको सार्वजनिक लेखा समितिले आज विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल गरेको छ। छलफलमा सहभागी सचिवहरूले बेरुजु र अनियमितता रोकथामको लागि भए गरेका प्रयासबारे जानकारी गराएका छन्। सरकारी कर्मचारीहरूले सरकारी प्रक्रिया निकै झन्झटिलो भएकोले कानूनमै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। सचिवहरूले सरकारी काम कारवाही नतिजा उन्मुख भन्दा प्रक्रिया उन्मुख रहेको गुनासो गरेका छन्। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव दीपक खरालले मन्त्रालयको बेरुजी 8 अर्ब 98 करोड रहेकोमा 40% सम्परीक्षण गरिएको बताए।
अबको 6 महिनामा 40% थप सम्परीक्षण गरिसक्ने लक्ष्य राखिएको उनको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्णहरि पुष्करले बेरुजु हटाउने हो भने विकासको गति नै ठप्प हुने बताए। बेरुजुलाई भ्रष्टाचारको रूपमा हेरिने गरिएको र कति वर्षसम्मलाई बेरुजु मान्ने त्यसमा पनि निर्क्योलमा पुग्नुपर्ने उनले बताए। समग्र मन्त्रालयको बेरुजु फर्च्यौटमा पुरस्कृत हुने निकायमा परेको पुष्करको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले संचार मन्त्रालयको 17 अर्ब बेरुजु रहेको बताइन्। उनले असुल उपर गर्नुपर्ने 12 अर्ब मध्ये खारेज भएका 3वटा निकायको नाममा 11 अर्ब रहेको बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले राम्रो नतिजा ल्याउन सरकारी प्रक्रिया बाधक रहेको बताए। एउटै व्यक्ति मन्त्री हुँदा एउटा निर्देशन दिने र संसदीय समितिमा आएपछि अर्कै कुरा गर्ने प्रवृत्तिले समेत समस्या उत्पन्न रहेको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले देशका सातै प्रदेशमा रेबिज विरुद्धको खोप तथा सर्पदंश उपचारमा प्रयोग हुने औषधि आपूर्ति गरेको छ। यसअघि नै खरिद भएर आपूर्तिकै क्रममा रहेको औषधि प्रदेश सरकारको स्वास्थ्य संस्थामा वितरण गर्ने गरी आपूर्ति केन्द्रहरूमा पुगिसकेको मन्त्रालयले जनाएको छ। रेबिज तथा सर्पदंश उपचारमा प्रयोग हुने खोप तथा औषधि अभाव भएको खबर आए लगत्तै चासो लिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातहतका अधिकारीहरूलाई अभाव नहुने गरी तत्काल आपूर्ति व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। विभागको तथ्याङ्क अनुसार रेबिज विरुद्ध उपयोग हुने 51,180 भायल खोप प्रदेश आपूर्ति केन्द्रहरूमा पुगिसकेको छ। सबैभन्दा बढी बागमती प्रदेशमा आपूर्ति गरिएको हो। बागमतीमा 10,080 भायल रेबिज विरुद्धको खोप आपूर्ति भएको छ भने सर्पदंश विरुद्धको 1000 भायल भेनम आपूर्ति भएको छ। यसैगरी सर्पदंशका बढी समस्या आउने मधेसमा सर्पदंश विरुद्धको भेनम सबैभन्दा बढी 2500 तथा रेबिज विरुद्धको खोप करिब 5000 भायल आपूर्ति गरिएको हो। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनको लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रमका बीच मन्त्री बद्री पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताए। नीतिको कार्यान्वयनको समयमा देखिएको समस्या र छुटेका विषयहरू समेत नीतिमा समावेश गर्दै जाने मन्त्री पाण्डेको भनाइ छ।
यही आलोकमा हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ। पर्यटन नीति लाई एक प्रकारले यो सबै विषयलाई न्याय हुने गरी यो तय गरेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा यहाँहरूको सहभागिता यो निर्माणका क्रममा पनि छ, यसलाई कार्यान्वयन गर्ने क्रममा पनि यहाँहरूको यस्तै सक्रिय उत्साहपूर्ण सहभागिता रहन्छ भन्ने कुरा म ठान्छु।
मन्त्री पाण्डेले नीति मार्फत नेपाललाई सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान दिलाउने लक्ष्य लिएको बताए। मन्त्रालय मातहतका निकायहरूको मर्ज गर्ने मन्त्री परिषदको निर्णयले ऐन निर्माणमा केही समस्या भएको पनि मन्त्री पाण्डेले बताए। सबै निकायहरूको लागि विशिष्टकृत ऐन निर्माणमा मन्त्री सक्रिय रहेको उनको भनाइ छ। भैरहवा विमानस्थल मार्फत बौद्ध धर्मावलम्बी भएका देशहरूमा सीधा उडान होस् भन्ने धेरै चाहना भएको उल्लेख गर्दै मन्त्री पाण्डेले त्यही अनुसार कार्ययोजना बनाइरहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयमा कार्यरत दैनिक ज्यालादारी श्रमिकहरूले मासिक तलबको माग गर्दै धरना दिएका छन्। नेपाल विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी संघर्ष समिति कोशी प्रदेशको अगुवाईमा भएको धरनामा उनीहरूले आफूहरूलाई मासिक तलबमा रूपान्तरण गर्न माग गरेका हुन्। माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी धरनामा सहभागी कर्मचारीहरूको छ।
श्रावण 31 गते 949औं बैठकमा हामीहरूको निर्णय भइसकेको, तर कार्यान्वयन अहिलेसम्म नभएको हुँदाखेरि हामीले यो आन्दोलन गर्नु परिरहेछ। यो आन्दोलन अहिले हामी अहिलेसम्म शान्तिपूर्वकै भइरहेछ। यदि यो मार्ग आजसम्म भोलिसम्म पनि हाम्रो वार्ताबाट सफल भएन, व्यवस्थापनसम्म समितिले पोजिटिभ लिएन भने हाम्रो अझै सशक्त आन्दोलन हाम्रो केन्द्रीय कार्यालय घेराउ हुनेछ। यसको जिम्मेवार चाहिँ स्वयं हाम्रो व्यवस्थापन समितिले लिनुपर्दो रहेछ।
2078 श्रावण 31 गतेको प्राधिकरण सञ्चालक समितिको 949औं बैठकले सबै दैनिक ज्यालादारी श्रमिकलाई मासिक तलबमा रूपान्तरण गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन नहुँदा श्रमिकहरू आन्दोलित बनेका हुन्। अहिले श्रमिकहरूले दैनिक 735 रुपैयाँको दरले तलब पाउँदै आएका छन्, तर सङ्घर्ष समितिले उनीहरूलाई न्यूनतम 25,750 रुपैयाँ मासिक तलब दिनुपर्ने माग अघि सारेको छ। कर्णाली प्रदेशमा विपद जोखिम क्षेत्रका स्थानीय तहहरूमा घर बीमा कार्यक्रम लागू भएको छ। पहिलो चरणमा 15वटा स्थानीय तहका 213 वडामा 16,000 घर बीमा गरेको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले कर्णाली प्रदेश विपदको उच्च जोखिमको क्षेत्र रहेकोले नागरिकको सम्पत्ति सुरक्षाको लागि घर बीमा कार्यक्रम सुरु गरिएको बताए।
जाजरकोट र रुकुमको तत्कालका निम्ति हामी कहाँ हारगुहार गरेर सबै मान्छे जम्मा हुँदो रहेछ। तत्काल जति त्यो पुरानो हुँदै गयो त्यो त्यहाँ खाटा बसेको उठिन्छ, सहयोग गर्ने मान्छेहरू हराउने स्थिति। त्यहाँ प्रतिस्पर्धा थियो कबुल गर्नेहरूको जस्तो लाग्छ मलाई चाहिँ। म एकचोटि त्यत्तिकै गएको थिएँ, मलाई चाहिँ स्टार्ट लिएर खालि हात आउनेहरू पनि किन आएका होलान् भनेर मैले लक्षित गरेर पनि कतिपय मान्छेले लेखेका थिएँ। तर आज राज्यले दिन्छु भने पनि हामीले गर्न सकिरहेको छैनौँ। तर मलाई लाग्छ यो व्यवस्था गरे हुनाले त्यहाँ मृत्यु हुने सबैले बिमाबाट सुविधा पाउनुभयो। त्यो घर बिमा त्यति बेला लागू गरे भए घर पनि बन्थ्यो होला। त्यस कारण के हो त भन्दाखेरि हामीले यो सकारात्मक सन्देश दिने गरी अगाडि बढ्ने कुरा भएको।
घर बीमा जस्तै प्रदेशमा कृषि पशु बीमा कार्यक्रमको प्रभावकारी सञ्चालनको आवश्यकता औल्याउँदै मुख्यमन्त्री कँडेलले सरकारले क्षतिपूर्ति दिने भन्दा बीमा कार्यक्रम मार्फत सुरक्षा अपनाउने काममा अग्रसरता लिन स्थानीय तहलाई ध्यानाकर्षण गराए। कार्यक्रममा शारदा नगर उपप्रमुख सुस्मिता सापकोटा, बारेकोटका अध्यक्ष वीरबहादुर गिरी, बाराहल तालका अध्यक्ष भीमबहादुर भण्डारी, महावैका अध्यक्ष खेमसिंह लगायतले कर्णाली प्रदेश जस्तो विपद जोखिमको प्रदेशमा घर बीमा कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरे। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83मा घर बीमा कार्यक्रममा 3 करोड 50 लाख विनियोजन गरेको छ। आज श्रावण महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिर सहित मुलुकभरका शिवालयमा दर्शनार्थीहरूको भिड लागेको छ। श्रावण महिनाको प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। श्रावणी सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको श्रावण महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसे महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्छन्। श्रावणको दोस्रो सोमबार बोलबम यात्रा गर्न हजारौं भक्तजनहरू सुन्दरी जलमा जम्मा भएका छन्। प्रत्येक वर्ष श्रावण महिनाको सोमबार बागमती नदीको किनारस्थित सुन्दरी जलमा जम्मा भएका भक्तजनले स्नान गरी शुद्ध कपडा लगाएर यहाँको जल पशुपतिनाथ मन्दिरमा लगेर चढाउने गर्दछन्। आजको बोलबम यात्राको आयोजना बोलबम कावरिया संघ र सनातन युवा मञ्च नेपालले गरेका हुन्। आजको बोलबम यात्रामा करिब 10,000 बढी भक्तजनको उपस्थिति रहेको बताइएको छ। उता श्रावण महिनाको दोस्रो सोमबारको अवसरमा आज बिहानैदेखि चितवन, तनहुँ र नवलपरासी जिल्लाको संगमस्थल देवघाट धाममा भक्तजनहरूको उल्लेख्य घुइँचो लागेको छ। गण्डकी, त्रिशुली र काली गण्डकी नदीको संगम स्थलमा स्नान गर्ने, पूजा गर्ने र शिव मन्दिरमा जल चढाउने श्रद्धालुहरूको भिड बिहानैदेखि देखिएको हो।
श्रावण महिनाको सोमबारलाई विशेष रूपमा भगवान शिवको आराधना गर्ने पवित्र दिन मानिन्छ। यसै सन्दर्भमा आज पनि देशका विभिन्न स्थानबाट आएका भक्तजनहरू देवघाटमा बिहानैदेखि पूजा आजा तथा स्नानमा व्यस्त देखिएका छन्। श्रद्धालुहरू नदीमा स्नान गरी व्रत बसेका छन् भने शिव मन्दिरमा पूजा अर्चना तथा जल चढाउने कार्यमा सहभागी भएका छन्। श्रावण सोमबारको अवसरमा देवघाटमा बोलबम मेला लाग्ने परम्परा अनुसार आजको दिन विशेष रूपमा उत्सवको रूपमा मनाइएको छ। भक्तजनहरूको सुरक्षाको लागि स्थानीय प्रशासन र क्षेत्र विकास समितिको सहकार्यमा ट्राफिक व्यवस्थापन, स्वास्थ्य सहायता र सुरक्षा व्यवस्थापनको व्यवस्था पनि मिलाइएको छ। भक्तजनहरूको आगमनसँगै स्थानीय व्यवसायहरूमा समेत चहल पहल बढेको देखिन्छ। देवघाटको चितवन र तनहुँतर्फको दुवै किनारमा फूलमाला, पूजा सामग्री, फलफूल तथा खाजाका पसलहरूमा उल्लेख्य घुइँचो लागेको छ। श्रावण महिनाको दोस्रो सोमबार मखनस्थित महादेव मन्दिर परिसरमा दर्शनार्थीहरूको भिड लागेको छ। काठमाडौँको मखन टोलमा रहेको महेन्द्रेश्वर महादेवको यो मन्दिरलाई सानो पशुपतिनाथ पनि भन्ने गरिन्छ।
श्रावण महिनाको दोस्रो सोमबारका दिन देशभरिका विभिन्न शिवालय तथा मन्दिरहरूमा दर्शनार्थीहरूको भिडभाड हुने गर्छ। यसै सन्दर्भमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रभित्र रहेको मक्खन शिव मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीहरूको भिडभाड बढेको छ। बिहानदेखि पानी तथा वर्षा परेको छ, तर वर्षा परिरहँदाखेरि पनि आम दर्शनार्थी तथा श्रद्धालुहरू खुसी साथ शान्त भाव लिएर दर्शन गर्नका लागि मन्दिर परिसरभित्र आएका छन्। मक्खन शिव मन्दिर एउटा ऐतिहासिक धरोहर त हुँदै हो, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो एउटा आस्थाको केन्द्र पनि रहेको छ। यहाँ उपस्थित विभिन्न श्रद्धालु तथा भक्तजनहरू झरी वर्षाको बावजुद पनि यहाँ उपस्थित भएका छन् र यहाँ आउँदाखेरि आफूले चाहेको कुराहरू, मनोकामनाहरू पूर्ति हुने र आफूले शान्ति तथा एउटा छुट्टै आध्यात्मिक ऊर्जाको महसुस गर्ने पनि बताउँछन्।
आस्था त्यो भगवान्प्रति, जस्तै अब पानी परे पनि हुली चाहिँ आउँछन् नि, हामी आउँथ्यौँ पहिला होइन, त्यही हो। हो अति नै बढ्यो अहिले त। हामी सानो सानो बेला यतिको मान्छे थिएन होइन, अहिले त अति नै गाउँ सुक्खा भयो, यहाँ सहरमा बढी भयो नि त मान्छे होइन।
त्यो एउटा मनमा अब शान्ति होस् होइन, कुनै मान्छेले केही चिज मागेको हुन्छ, त्यो इच्छा पुरा हुन्छ, त्यही भएर मान्छेहरू धाएर आउँछन्। त्यो बच्चाहरूलाई सिकाउनु पर्छ, त्यो हाम्रो संस्कार हो यो।
घाम पानी झरी वर्षा केही नभनी मानिसहरू आफ्नो धर्म संस्कार संस्कृति जोगाउनका लागि, परम्परा जोगाउनका लागि आस्थावान भएर एउटा श्रद्धा लिएर मन्दिरसम्म धाइरहेका छन्। विशेष गरेर हेर्ने हो भने मानिसको श्रद्धा, मानिसको भक्तिभाव, मानिसको आस्था निकै नै शक्तिशाली छ र निकै नै उच्च स्थानमा छ भन्ने खालको सन्देश पनि यो परिस्थितिबाट बुझ्न सकिन्छ। विशेष गरेर धर्म संस्कार संस्कृति र हाम्रो मौलिक परम्परालाई आत्मसात गर्नका लागि जुन प्रकारको आस्था, जुन प्रकारको श्रद्धा मान्छेको दिन प्रतिदिन वृद्धि भइरहेको छ, यसलाई जीवित राख्नका लागि र यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनका लागि सम्बन्धित निकायले, सरकार पक्षले पनि धार्मिक क्षेत्रको प्रवर्धन, प्रचार प्रसार र संरक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
पूर्वको प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित झापाको अर्जुनधारा नगरपालिका स्थित अर्जुनधारा जलेश्वर धाममा विगतका वर्ष झैं यस वर्ष पनि भक्तालुहरूको भिड लागेको छ। विशेष गरी सोमबार दाम्पत्य जीवन सुखमय होस् भन्ने कामनासहित भगवान शिव पार्वतीको पूजा गर्ने र व्रत बस्ने सनातन धर्मावलम्बीहरूको परम्परा छ।
दर्शकबिन, यति बेला म नेपालको पूर्वको प्रसिद्ध मध्येको एक पूर्वको पशुपतिनाथले परिचित झापाको अर्जुनधारा जलेश्वर धाममा रहेको छु।
यो साउन महिनामा चाहिँ विशेष गरेर शिव भगवानको आराधना गरिन्छ। त्यसमा पनि धेरै विश्वास लाग्छ। अब भोले बाबाले हाम्रो इच्छा मनोकामना पुरा गरिदिनुहुन्छ भनेर।
यो अर्जुनधारा जलेश्वर धाममा चाहिँ आज साउनको दोस्रो साता यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ हजारौँ भक्तजनहरूले अहिले जल चढाइरहेको, दर्शन गरिरहेको अवस्था छ र दर्शनार्थीहरू लामो समयदेखि लाइनबद्ध भएर यहाँ सिस्टममा चाहिँ दर्शन गरिरहेको अवस्था देखिन्छ। र यो पशुपतिनाथले परिचित, खास गरी पूर्वको पशुपतिनाथले परिचित यो अर्जुनधारा जलेश्वर धाम चाहिँ ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको एक धार्मिक स्थल हो। र यहाँ चाहिँ खास गरी अन्य बेला पनि दर्शन गर्न आउने भक्तजनहरूको सङ्ख्या जहिले बढिरहेको हुन्छ।
हामी अर्जुनधारा जलेश्वर धाममा धेरै निर्माणका कार्यहरूमा लागिरहेका छौँ। हाम्रो अतिथि सदनको कार्यक्रममा छौँ। लगभग 50 करोडको योजना हाम्रो अतिथि सदनको छ, त्यो कार्यक्रममा हामी लागिरहेछौँ। अर्को गर्भगृहमा चाँदी लाउने कार्यक्रम चलिरहेछ। हामी अहिले चाँदीको सङ्कलनमा लागिरहेछौँ। चाँदी चाहिँ गर्भगृहको त्यो जुन पिट एरिया छ त्यसलाई चाहिँ टोटल चाँदीले नै श्रृङ्गार्ने र चाँदीको त्यो फ्लोरहरू सबै चाँदीको बनाएर त्यसरी त्यसमा चाहिँ हामीले लगभग एक तोला बराबर 2500 रुपियाँ कसैले दिन चाहनुहुन्छ भने त्यो पनि हामीले आह्वान गरिरहेछौँ।
महाभारतकालीन इतिहास बोकेको जलेश्वर धामको आधुनिक संरचनासँगै 32 सालबाट यहाँ चाहिँ सुरु गरिएको 5 बिघा क्षेत्रफलमा फैलिएको यस जलेश्वर धाममा चाहिँ 800 शिवलिङ्ग तथा पार्वती मन्दिर, शनि मन्दिर, यज्ञशाला, त्यसै गरी मोक्षेश्वर शिवलिङ्ग, अर्जुन बाण, मूल पोखरी, पाँच धारा, धान्यचल, कालीनाग मन्दिर, हनुमान स्तम्भ, सन्त निवास भवन, श्री हनुमान लक्ष्मीनारायण तथा नटराज गणपतिको मन्दिर र गौशाला लगायतका छन्। र महाभारतकालीन पाण्डवलाई 12 वर्ष वनवासमा 1 वर्ष अज्ञातवास भएको समयमा राजा विराटका हजारौं गाईलाई कौरवहरूले चाहिँ हरण गरेर भारतको गुवाहाटी पुर्याएको र त्यो बेलामा अर्जुनले आफ्नो बाणको सहायताले अर्जुनधारा धाममा पनि पानी निकालेर गाईलाई खुवाएको किंवदन्ती छ। खास गरी यो ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थलमा चाहिँ खास गरी अब सोमबारको दर्शन गरे चाहिँ अब विद्या नहुनेले विद्या आर्जन गर्ने, सन्तान नहुनेहरूले सन्तान प्राप्ति हुने र आफ्नो मनोआकाङ्क्षा पुरा हुने धार्मिक विश्वास र आस्थाका साथ चाहिँ यहाँ भक्तजनहरू चाहिँ आउने गर्नुहुन्छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका स्थलहरूलाई राज्यले पनि बेलैमा पुनर् यसलाई चाहिँ संरक्षण गर्दै यिनीहरूलाई चाहिँ बजेट आवश्यक बजेट विनियोजन गरेर यिनीहरूको सम्पदालाई जीवन्त राख्न आवश्यक छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, अर्जुनधारा जलेश्वर धाम, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Pump the fun up. Enjoy the exciting world of sport. Melbourne, add emotions to the game.
एभरेस्टको मोमो मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि मोमोलाई दिनुहोस् एउटा स्पेसल टेस्ट। एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक प्रहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र IPTV भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सिन्धुलीको गोलन्जोरको हायु परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन। प्रहरीद्वारा उर्मिला हायुको परिवारको खोजी कार्य जारी। भूमि ऐनले गिरिबन्धु चिया बगान सम्झाएको प्रतिपक्ष सांसदको भनाई। प्रदेशले अपनत्व लिने वातावरण बन्नुपर्नेमा जोड। श्रावण महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिर सहित देशभर शिवालयमा दर्शनार्थीहरूको दिनभर घुइँचो। बोलबममा पनि हजारौं सहभागी। नयाँ पर्यटन नीति सार्वजनिक। नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने मन्त्री पाण्डेको भनाई।
हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ।
सुर्खेतमा रहेका लोपोन्मुख राउटे समुदाय वनजंगल जोगाउने अभियानमा अन्य समुदायसँग घुलमिल गरेर वृक्षारोपण। थाइल्यान्ड र कम्बोडिया बीच मलेसियामा भएको शान्ति वार्ता सकारात्मक, दुई देशबीच 24 घण्टे युद्धविराम गर्ने सहमति। र दशौं राष्ट्रिय खेलकुद मङ्सिरभित्र सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन, मिति र स्थान परिवर्तन नगर्न ध्यानाकर्षण। अब बाँकी खबर। सुर्खेतमा रहेका लोपोन्मुख राउटे समुदाय वनजंगल जोगाउने अभियानमा जुटेका छन्। उनीहरूले आफू बस्ने वनजंगल जोगाउनु पर्दछ भन्ने भावनाका साथ आफू बस्दै आएको क्षेत्रमा वृक्षारोपण गरेका छन्। राउटे समुदाय पहिलो पटक अन्य समुदायसँग घुलमिल हुँदै वृक्षारोपणमा सहभागी भएका हुन्।
जंगलमा बस्दै आएका राउटे समुदायलाई रुख काटेर मास्ने गरेको आरोप खेप्दै आएका थिए। लोप उन्मुख राउटे समुदाय आफ्नो भावी पुस्ताका लागि वृक्षारोपणमा अहिले सहभागी भएका छन्। आफूले बनाउने भाँडाकुँडाको लागि पनि वृक्षारोपण आवश्यक रहेको भन्दै उनीहरूले वृक्षारोपण गर्न थालेका हुन्। भावी पुस्ताका लागि सहज होस् भन्ने उद्देश्य राखेर राउटे समुदायले आफू बसेको क्षेत्रको खाली जग्गामा वृक्षारोपण गरेका हुन्। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 8 र 9 को खाँडदेवी सामुदायिक वन उपभोक्ता समूहको आयोजना तथा डिभिजन वन कार्यालय सुर्खेतको समन्वयमा सोही स्थानको ओखलढुङ्गा चौरको खाली क्षेत्रमा राउटे समुदायले वृक्षारोपण गरेका छन्। पछिल्लो समय राउटेले आफू बस्ने जंगल जोगाउनु र बचाउनु पर्छ भन्दै वृक्षारोपण गरेका हुन्। वन संरक्षणतर्फ राउटे समुदायको भविष्य सुनिश्चितताका लागि पनि राउटेलाई वृक्षारोपणमा सहभागी गराइएको डिभिजन वन कार्यालय सुर्खेतले जनाएको छ। सगरमाथा वृक्षारोपण महाअभियान अन्तर्गत खाँडदेवी सामुदायिक वन क्षेत्रको खाली जग्गामा अस्थायी रूपमा बसोबास गर्दै आएका राउटेलाई वृक्षारोपणमा संलग्न गराइएको हो। राउटे समुदाय वृक्षारोपणमा अग्रसर हुनु नै वन संरक्षणप्रति उनीहरू संवेदनशील रहेको पाइएको छ। खयर, सिसौ, हर्रो, बर्रो, मसला, अमला प्रजातिका करिब 300 बिरुवाहरू रोपिएको छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, सुर्खेत।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वीर अस्पताल सुधार भए समग्र स्वास्थ्य सेवा क्षेत्रको सुधार गर्न सकिने बताएका छन्। आज वीर अस्पतालको 136औं वार्षिक उत्सव समारोहमा मन्त्री पौडेलले वीर अस्पताललाई सुधार्न राज्यले सबै सुधारको प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्नुपर्ने भन्दै त्यसको लागि थप लगानी आवश्यक रहेको बताए।
योगदानमा आधारित बीमा प्रणाली विकास गरेर योगदान गर्न सक्ने नागरिकले योगदान पुर्याउन सक्ने गरी नेपालको स्वास्थ्य क्षेत्रमा आर्थिक पक्ष फराकिलो बनाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसैले योगदानमा आधारित बीमा प्रणालीको विकास गर्न सक्यौँ भने नेपालको स्वास्थ्य संस्थाहरू योभन्दा प्रभावकारी ढङ्गबाट सेवा दिने स्थितिमा पुग्नेछ। आम जनताले योभन्दा बढी सन्तुष्ट हुने गरी स्वास्थ्य सेवा प्राप्त हुने स्थिति बन्नेछ। त्यस निम्ति पनि हामीले धेरै कामहरू अगाडि बढाइरहेको कुरा म यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु।
अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले अस्पतालको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्दै अस्पतालमा दैनिक करिब 2500 भन्दा बढीले सेवा लिने गरेको जानकारी दिए। अस्पतालमा सघन उपचारको लागि बहुविशिष्टकृत 72 सघन उपचार शय्या तथा 38 हाई डिफिसियन्सी युनिट रहेका छन्। डाक्टर शर्माले वीर अस्पताललाई केन्द्रीय रिफरल तथा अध्ययन अनुसन्धानको केन्द्र बनाउन सबैको एकता तथा प्रतिबद्धता आवश्यक रहेको उल्लेख गरे।
हाल वीर अस्पतालमा 72वटा सघन उपचार शैय्या तथा 38वटा हाई डिपेन्डेन्सी युनिट सञ्चालनमा रहेका छन्। यो वीर अस्पताल आजको दिनमा सेवा ट्रिटमेन्ट मात्र नभएर चिकित्सा शिक्षा र अनुसन्धानको पनि केन्द्र रहेको छ। हाम्रा विभिन्न विभागहरू 9वटा सर्जिकल विभाग, 12वटा मेडिकल विभाग र नर्सिङ विभाग गरी करिब 22वटा विभागहरूबाट हामीले सेवाहरू दिँदै आइरहेका छौँ।
विक्रम सम्वत 1946 श्रावण 12 गते 15 शय्याबाट सुरु भएको वीर अस्पतालमा हाल 960 शय्या रहेका छन्। अस्पतालले हाल 22वटा क्लिनिकल विभाग तथा 3वटा क्लिनिकल युनिट आँखा, स्वास्थ्य, गाइनोकोलोजी, मानसिक रोग मार्फत आधारभूत विशेषज्ञ तथा अति विशिष्टकृत सेवा प्रदान गर्दै आएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रितेन्द्र देव शाक्य चितवनका विभिन्न स्थानमा विद्युत आपूर्तिमा देखिएको समस्याबारे जानकारी लिन पुगेका छन्। चितवनमा लोडसेडिङ गरेको भन्दै आलोचना आएपछि आज चितवन पुगेर शाक्यले विद्युत कटौतीबारे जानकारी लिएका हुन्। भरतपुरको अवस्थाको बारेमा सामान्य जानकारी लिएपछि शाक्य पूर्वी चितवनको राप्तीमा रहेको हर्दी सबस्टेशनमा पुगेका थिए। उनले हर्दीमा आइतबार राति 24 MVA को ट्रान्सफर्मर जडान गरी सफलतापूर्वक परीक्षणको काम भइसकेको भन्दै चनौलीको समस्या समेत समाधान हुने बताए।
चितवनमा अहिले मैले बुझेँ होइन, त्यहाँ समस्या केही छ भन्दाखेरि लोडको समस्या छैन, प्रशस्त पुगेको अवस्था छ टाढी भरतपुरतिर है। यो स्पेसिफिक चनौली एरियामा चाहिँ अलिकति समस्या आएको हो, त्यो प्रसारण लाइन भनौँ वितरण लाइन 33 केभीको लाइनको क्षमता नपुगेर त्यसको लागि यहाँ अहिले यो हर्दीमा चाहिँ हामीले लोड सिफ्ट गरेका हौँ। र भरतपुर चितवनमा समस्या छैन।
पछिल्लो समय गर्मी बढेसँगै पूर्वी चितवनको टाढी, खैरहने, राप्ती तथा माडी र पश्चिम चितवनमा विद्युत आपूर्तिमा समस्या हुँदै आएको छ। टाढी तथा माडीका विद्युत स्टेशनमा त्यहाँका स्थानीयहरूले विरोध गर्दै आएका थिए। भरतपुरको चनौली सबस्टेशनले विद्युत आपूर्ति कटौती सम्बन्धी सूचना शनिबार जारी गरेपछि प्राधिकरणले लोडसेडिङको तालिका पनि सार्वजनिक गरेको भने सामाजिक सञ्जालमा व्यापक आलोचना हुँदै आएको छ। चितवनमा देखिएको विद्युत समस्या मंगलबारसम्म सबै समाधान हुने प्राधिकरणले जनाएको छ। मुलुकभर अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गए रातिदेखि परेको अविरल वर्षाकै कारण देशभरका 8 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। अवरोध हुनेमा सङ्खुवा सभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाकै पासाङलामो राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनेको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक, हुम्लाको सिमकोट गाउँपालिका स्थित कर्णाली करिडोर र जाजरकोटको छेडगाड नगरपालिका स्थित मध्यपहाडी राजमार्ग पूर्ण रूपमा अवरोध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित काली गण्डकी करिडोर, नवलपरासी पूर्वको गैडाकोट नगरपालिका स्थित काली गण्डकी करिडोर, मुस्ताङको थासाङ गाउँपालिका स्थित बेनी जोमसोम सडक र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरीले जनाएको छ। आधुनिक भट्टी निर्माण गरेपछि पर्वतको अलैँची पकेट क्षेत्रका किसानलाई अलैँची प्रशोधन गर्न सहज भएको छ। सामान्य भट्टीमा भन्दा आधुनिक भट्टीमा सुकाइएको अलैँची राम्रो र गुणस्तरीय भएको किसानहरूको भनाइ छ। मूल्यानुकूल भएको समयमा बिक्री गर्न मिल्ने, बाँदर लगायत वन्यजन्तुले क्षति नगर्ने र बाँझो पाखो बारीमा पनि खेती गर्न सकिने भएकोले पर्वतमा अलैँची खेती गर्न किसान बढेका छन्।
हाम्रो आचरण वर्ष चाहिँ नि अब 1600 केजी जति अलैँची उत्पादन भएको हो। त्यसमा चाहिँ नि अब लगभग मूल्यको हिसाब गर्दा 16 लाख जति पर्यो। कृषि ज्ञान केन्द्र पर्वतले चाहिँ नि मलाई यो भट्टीको लागि गोदामको लागि पनि सहयोग गर्नुभएको छ।
भट्टी नहुँदा धेरै गाह्रो थियो नि सर।
के के थियो?
भट्टी नहुँदाखेरि त अब त्यत्रो चाहिँ अलैँचीलाई कसरी पोल्ने, धेरै टाइम लाग्थ्यो नि सर।
हजुर।
यो त व्यवस्थित छ नि अहिले त।
औषधीय गुण हुने मसला बालीको रूपमा खेती गरिने अलैँचीको गुणस्तर कायम राख्न प्रदेश सरकारको सहयोगमा आधुनिक भट्टी निर्माण गरिएको हो। पर्वतको भोक, ताङले, क्याङ, वनौ लगायतका धेरै अलैँची खेती भएका स्थानहरूमा 4 स्थानमा अलैँची प्रशोधन भट्टी निर्माण गरिएका छन्। अलैँची श्रावणदेखि मङ्सिरसम्म टिप्ने गरिएको छ। पर्वतमा मोदी, कुष्मा, फलेवासका विभिन्न ओडामा गरी 37 मेट्रिक टनसम्म अलैँची उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। अर्घाखाँचीमा धान खेती हुने क्षेत्रको 94% धान रोपाई सकिएको छ।
अघिल्लो वर्षभन्दा यो वर्ष पानी कम परेपछि जिल्लाका विभिन्न स्थानमा रहेको 6354 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। अर्घाखाँचीमा 6760 हेक्टर क्षेत्रफलमा धान रोपाई हुनेमा आइतबारसम्म 94% अर्थात् 6354 हेक्टरमा धान रोपाई गरिएको हो। आर्थिक वर्ष 2075-76मा 7425 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा अहिले त्यो क्षेत्रफल घटेर 6354 हेक्टरमा झरेको छ। धान खेती गरिएको जमिनको क्षेत्रफल घटे पनि धानको उत्पादनमा भने कमी नआएको कृषि ज्ञान केन्द्रका प्रमुख बुद्धिराज घिमिरेले जानकारी दिएका छन्। 7 वर्षअघि आर्थिक वर्ष 2075-76मा 24,131 मेट्रिक टन धान उत्पादन भएकोमा गत आर्थिक वर्ष 2080-81मा 25,887 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीको तथ्याङ्क छ। खेती गर्ने प्रविधिको विकास, उन्नत तथा हाइब्रिड बिउको प्रयोग, प्राङ्गारिक तथा रासायनिक मलको प्रयोग जस्ता कारणले उत्पादनमा कुनै कमी नआएको केन्द्रको भनाइ छ। युवाहरूको विदेश पलायनले रोपाइँको लागि खेतालाको अभाव भएको कृषकको भनाइ छ। जिल्लाका झण्डै 40,000 युवाहरू रोजगारीको लागि विदेश गएको विभिन्न संघ संस्थाको तथ्याङ्क छ, जसमा भारतमा गएका युवाहरूको संख्या समावेश छैन। यस वर्षको बडा दशैंको लागि नवदुर्गा मन्दिरमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले अत्यन्त महत्त्वपूर्ण मानिने खमे राँगो भित्र्याइएको छ। महानवमीको राति ब्रह्मायणी मन्दिरमा नवदुर्गा देवगणको सिद्धि प्राप्तिको लागि बलि दिन खमे ल्याइएको हो। खमे ठूलो निखर कालो पुच्छर घोडाभन्दा तलसम्म आएको, सिङ र कानमा कुनै खोट नभएको, शरीरभरि कुनै घाउचोट नलागेको र शरीरमा 7 चक्र भएको हुनुपर्छ। त्यसैगरी उमेर नपुगेको वा उमेर बढी भएको खम्मे पनि अयोग्य हुने देवगण जात्रा तथा मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
हामी यो खमे ल्याउँदाखेरि चाहिँ हामी हेर्ने धेरै प्रकारका हुन्छ, किनकि हामीलाई चाहिँ हेर्नुपर्ने यसमा खुन नभएको चाहिने यो खमे। त्यसै गरेर यसमा हामीलाई चक्र पनि धेरै चक्र पनि देख्नुपर्ने यसमा। अनि यसमा चाहिँ कालो नै चाहिने हामीलाई। त्यस प्रकारले हामी यो हेर्दाखेरि चाहिँ दुई तिनचोटि नै हामीले हेरेन, अब अगाडिदेखि पछाडिसम्म राम्रोसँग हेरेर यसलाई चाहिँ हाम्रो यो खमेको लक्षण छ कि छैन भनेर यो हेरेर मात्र हामी यो खमे लिन भनेर हामीले दिन्छौँ।
महिषासुर राक्षसको प्रतीक खमेलाई महानवमीसम्म भक्तपुर नगरपालिका 9 गौछे स्थित नवदुर्गा देवीको द्योछे देवगृहभित्र राखेर पाल्ने परम्परा छ। विधिवत रूपमा नवदुर्गा द्योछे भित्रएको खमेलाई महानवमीको साँझ ब्रह्मायणीमा लैजान मात्र बाहिर निकाल्ने गरिन्छ। सो दिन खमेलाई शरीरभरि तेल लगाएर अबिर छरी दौडाएर ब्रह्मायणी पीठ पुर्याउने गरिन्छ। नवदुर्गालाई खमे चढाए परिवारमा सुख शान्ति प्राप्ति हुने र परिवारको शत्रु नाश हुन्छ भन्ने जनविश्वास छ। सोही मान्यता अनुरूप नवदुर्गालाई खमे चढाउने भक्तजनहरूको संख्या वृद्धि हुन थालेपछि आलो पालो गरी खमे चढाउन पाउने व्यवस्था गरिएको छ। खमेलाई दौडाएर ब्रह्मायणी पुर्याउने परम्परालाई स्थानीय भाषामा खमे ब्वाकेगु जात्रा अर्थात् राँगो दौडाउने जात्रा भनिन्छ। यसलाई विजयादशमीको अवसरमा भक्तपुरमा मनाइने एक महत्त्वपूर्ण जात्राको रूपमा लिने गरिन्छ। महानवमीको दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीको रूपमा आउने हुँदा महिषासुर वध गर्ने प्रचलित धार्मिक लोक मान्यता रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा एभी न्युज एट सुखद खबरको। कर्णाली प्रदेश भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले 246.59 किलोमिटर पक्की सडक निर्माण गरेको छ। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म 246.59 किलोमिटर सडक निर्माण भएको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले जानकारी दिए। आर्थिक वर्ष 2080-81 सम्म 173.75 किलोमिटर, आर्थिक वर्ष 2081-82मा 72.84 किलोमिटर नयाँ सडक कालोपत्र गरिएको हो।
चालु आवामा जुन 81-82मा चाहिँ 72 किलोमिटर कालोपत्रे, 97 किलोमिटर चाहिँ ग्राभेल र 317 किलोमिटर चाहिँ यो सडक चाहिँ नयाँ कटिङ भएको चाहिँ देखिन्छ।
मन्त्रालयले चालु आर्थिक वर्षमा 120 किलोमिटर कालोपत्र गर्ने लक्ष्य राखेको छ। कर्णाली प्रदेश सरकारले हालसम्म 125वटा पुल निर्माण गरेको छ। चालु आर्थिक वर्षमा 75वटा निर्माण गर्ने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2081-82मा दैलेखमा 1, सल्यानमा 2, रुकुम पश्चिममा 3, डोल्पामा 1, मोगुमा 7, कालीकोटमा 5, हुम्लामा 12 गरी 34वटा झुलुङ्गे पुल निर्माण भएका छन्। त्यस्तै हालसम्ममा 53वटा सडक पुल निर्माण भएका छन्। आर्थिक वर्ष 2080-81मा 40, आर्थिक वर्ष 2081-82मा 13 गरी जम्मा 53वटा सडक पुल निर्माण भएका हुन्। चालु आर्थिक वर्षमा 25वटा नयाँ पक्की पुल निर्माण गर्ने सरकारको लक्ष्य रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सेयर बजारमा सामान्य गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 2.07 अङ्क घटेर 2962 अङ्कमा कायम भएको छ। आज 4,41,24,924 किता सेयर 19,36,08,73,034 रुपैयाँमा कारोबार भएको छ। कारोबारमा आएका मध्ये 94वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 156 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज व्यापार समूह 3.24, विकास ब्याङ्क समूह 3.04, फाइनान्स समूह 2.75 र उत्पादन तथा प्रशोधन समूह 1.71% बढेको छ। ब्याङ्किङ समूह 0.89, होटल तथा पर्यटन समूह 0.28, हाइड्रो पावर समूह 0.50, लगानी समूह 0.10, जीवन बीमा समूह 0.66, माइक्रो फाइनान्स समूह 0.33, निर्जीवन बीमा समूह 0.72 तथा अन्य समूह 0.76% घटेको छ। समता घरेलु लघुवित्त र सान्वी एनर्जीको सेयर मूल्य भने 10% बढेको छ। अबको पालो कृषि खबरको। भोजपुरका किसानका गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा सुचारू गरिएको छ। नस्ल सुधार गरी किसानलाई उन्नत जातको पशुपालनमा प्रोत्साहन गर्न कृत्रिम गर्भाधान सेवा सुचारू गरिएको हो। नस्ल सुधार मार्फत किसानलाई उन्नत जातको पशुपालनमा लाग्न सहजता थप्नको लागि कार्यक्रम सञ्चालन गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरले जनाएको छ।
गाई भैँसीहरूमा कृत्रिम गर्भाधान सेवा सुरु भएको छ र अरू फाइदा भनेको चाहिँ सबैभन्दा यसले चाहिँ नस्ल सुधार भई उन्नत जातका पशुहरू उत्पादन हुने र दुध उत्पादनमा वृद्धि हुनेछ र आय आर्जनको स्रोतमा पनि अलिकति वृद्धि हुनेछ। साथै यो कृत्रिम गर्भाधान सेवा चाहिँ प्रत्येक किसानको हामी घरमै गएर गोठमै गएर सेवा दिने हुनाले किसानहरूलाई जुन साँडे ल्याउने साँडे लगाउने जुन झन्झट छ त्यसबाट पनि अलिक मुक्ति पाउन सकिन्छ।
हालसम्म यस केन्द्रका किसानका 11वटा गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा प्रदान गरिएको छ। यहाँका धेरै किसानहरू पशुपालनमा लागेका भए पनि गाई भैँसीको नस्ल राम्रो नहुँदा सोचे जस्तो आम्दानी लिन सकिरहेका छैनन्। पशुको नस्ल सुधार गरी मासु तथा दुध उत्पादन वृद्धि गराउने उद्देश्यले सेवा सुचारू गरिएको केन्द्रको भनाइ छ। कृत्रिम गर्भाधान गराउँदा नस्ल सुधारसँगै साँडेबाट सर्ने रोग न्यूनीकरणमा सहयोग पुग्ने केन्द्रले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दशौं राष्ट्र खेलकुद मिति बारम्बार सर्दा तयारीमा अन्योल।
हो, अब यस्तै न्युज पढ्दै तपाईँले जित्न सक्नुहुन्छ 50 लाख रुपियाँसम्म। राजधानी पत्रिकाले ल्याएको छ राजधानी ग्राहक योजना, जसमा बम्पर उपहार रहेको छ 50 लाख। र त्यति मात्रै होइन, साथसाथै हरेक हप्ता 20 जना लकी विनरले 5,000, हरेक महिना 10 जना लकी विनरले 50,000, थर्ड बम्पर प्राइजमा रहेको छ 5 जनालाई 1 लाख रुपियाँ, सेकेन्ड बम्पर प्राइजमा रहेको छ 1 जनालाई 5 लाख रुपियाँ र फाइनली फर्स्ट बम्पर प्राइजमा रहेको छ 50 लाख रुपियाँ। है, ढिला नगर्नुहोस्, आजै राजधानी पत्रिका किन्नुहोस् र आफ्नो भाग्य चम्काउनुहोस्।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सिन्धुलीको गोलन्जोरको हायु परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन। प्रहरीद्वारा उर्मिला हायुको परिवारको खोजी जारी। भूमि ऐनले गिरिबन्धु चिया बगान सम्झाएको प्रतिपक्ष सांसदको भनाई। प्रदेशले अपनत्व लिने वातावरण बन्नु पर्नेमा जोड। श्रावण महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरसहित देशभर शिवालयमा दर्शनार्थीहरूको दिनभर घुइँचो। बोलबममा पनि हजारौं सहभागी। नयाँ पर्यटन नीति सार्वजनिक। नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने मन्त्री पाण्डेको भनाई।
हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ।
सुर्खेतमा रहेका लोपोन्मुख राउटे समुदाय वन जंगल जोगाउने अभियानमा अन्य समुदायसँग घुलमिल गरी वृक्षारोपण। थाइल्यान्ड र कम्बोडिया बीच मलेसियामा भएको शान्ति वार्ता सकारात्मक। दुई देशबीच 24 घण्टे युद्धविराम गर्ने सहमति। र दशौं राष्ट्रिय खेलकुद मङ्सिरभित्र सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन। मिति र स्थान परिवर्तन नगर्न ध्यानाकर्षण। अबको पालो दुनियाँको खबर। विवादित सीमा क्षेत्रको विषयलाई लिएर कम्बोडिया र थाइल्यान्ड बीच भएको शान्ति वार्ताकै क्रममा दुई समूहबीच 24 घण्टाको लागि युद्धविराम हुने भएको छ। कम्बोडिया र थाइल्यान्डका नेताहरूबीच मलेसियामा भएको शान्ति वार्ताकै क्रममा दुई पक्षबीच 24 घण्टाको लागि युद्धविराम हुने सहमति भएको हो। मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले वार्तामा मध्यस्थताकर्ताको भूमिका निर्वाह गरेको थियो। अमेरिका र चीनका प्रतिनिधि पनि उपस्थित भएको सो वार्तामा कम्बोडियाली प्रधानमन्त्री हुन मानेटले वार्ताको केही घण्टा अगाडि तत्काल युद्धविरामको लागि आह्वान गरेका थिए। यस्तै थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम वेचाचाईले कम्बोडियाले तनाव कम गर्न वास्तविक मनसाय देखाउनु पर्ने बताएका छन्। जुलाई 24मा यी दुई समूहबीच भएको झडपमा 33 जनाको मृत्यु भएको थियो भने हजारौं विस्थापित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देशलाई वासिङटनसँगको वार्ताको पूर्व शर्तको रूपमा युद्धविराममा सहमत हुन आग्रह गरेपछि वार्ता भएको बुझिएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। प्रधानमन्त्री केपी ओलीले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले आगामी सन् 2026 सम्ममा जापानमा हुने एसियन गेमको पूर्व सन्ध्यामा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदको तयारी थाल्न निर्देशन दिएका हुन्। उनले प्रतियोगिताको मिति र स्थान राम्रो अध्ययन गरी निर्णय गर्न र निर्णय गरिसकेपछि परिवर्तन नगर्न पनि आग्रह गरेका छन् र परिषदका संरक्षण समेत रहेका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय हुनुपर्नेमा पनि जोड दिएका छन्। छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, परिषदका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टंकलाल घिसिङ लगायत सहभागी थिए। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि, सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोर फिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Lumbini प्रदेशमा नवनियुक्त युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालय बुटवलमा आयोजित समारोहमा प्रदेश प्रमुख कृष्णबहादुर घरती समक्ष नवनियुक्त मन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका हुन्। पाण्डे लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री नियुक्त भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले दक्षिण अफ्रिकाको लागि नेपालका आवासीय राजदूत कपिल मान श्रेष्ठलाई गणतन्त्र केन्या र गणतन्त्र जिम्बाब्वेको लागि गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा श्रेष्ठलाई नियुक्त गरेका हुन्। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारमा विमल पौडेल सिफारिस भएका छन्। 58 वर्ष उमेर हदकै कारण मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल सोमबारदेखि सेवानिवृत्त भएपछि न्याय सेवा आयोगको आज बसेको बैठकले रिक्त मुख्य रजिस्ट्रारमा पौडेललाई सिफारिस गरेको हो। त्यस्तै सर्वोच्च अदालतको रजिस्ट्रारमा मानबहादुर कार्कीको बढुवा सिफारिस भएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि, सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोर फिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा स्थानभन्दा उत्तरतर्फ अवस्थित छ। आज देशभर साधारणतया बदली रह्यो। आज राति पनि देशभर बदली रहनेछ। गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराईका भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
News at 7 को साथमा।
Kesh King Ayurvedic anti hair fall shampoo. अब लहराउने छ कपाल।